यूकेमा अहिले स्थानीय निर्वाचन सम्पन्न भएको छ र त्यसको नतिजाले धेरै नेपालीहरू र आप्रवासीहरू चिन्तित छन् या तनावमा छन्। त्यसैले आजको भिडियोमा यूकेको स्थानीय निर्वाचनले के नतिजा ल्यायो र त्यो नतिजाले यहाँ बस्ने नेपालीहरू र आप्रवासीहरू किन तनावमा छन् भन्ने विषयमा कुरा गरौँ। यूकेमा चारवटा देश छन्, इङ्ल्यान्ड, स्कटल्यान्ड, नर्दर्न आयरल्यान्ड र वेल्स। र अहिले स्कटल्यान्ड, वेल्स र इङ्ल्यान्डमा स्थानीय तहको निर्वाचन हुँदैछ, जसमा 5000 भन्दा बढी काउन्सिलरका क्यान्डिडेटहरू लड्दैछन् या लडिसकेका छन्। अहिले नतिजा आउन सुरु भइसकेको छ, करिब करिब नतिजा स्पष्ट देखिँदैछ। र त्यसमा दुईवटा मेजर पार्टीहरू जुन थिए अहिलेसम्म सरकार बनाउँथे या एउटा अपोजिसनमा बस्थ्यो, ती दुईटै पार्टीहरूको पत्ता साफ जस्तै भएको छ, लेबर र कन्जर्भेटिभ। र सबैभन्दा ठुलो पार्टी बनेर आउँदैछ रिफर्म पार्टी। रिफर्म पार्टी त्यस्तो नयाँ पार्टी त होइन, तर रिफर्म पार्टीको योभन्दा पहिले नगण्य जस्तै सिट थियो, दुईवटा मात्र सिट जितेको थियो। अहिले करिब करिब 1400 भन्दा बढी सिट जितिसकेको छ र जित्ने क्रममै छ। त्यसैले गर्दा अहिले यहाँका नेपालीहरू जो यहाँ बसिरहेका छन्, अहिले जो सेटल्ड छैनन् भनौँ न, जसको पासपोर्ट छैन, उनीहरू र अन्य आप्रवासीहरू तनावमा छन्। अब यो किन तनावमा छन् भन्ने विषयमा बुझ्ने प्रयास गरौँ। रिफर्म युकेका नेता नाइजल फराज फार राइट मान्छे हुन्। फार राइट मान्छे भनेको एकदमै कन्जर्भेटिभ या ट्रेडिसनल मान्छे भनौँ न, आफ्नो देश र आफ्नो समाज, आफ्नो रेस, आफ्नो धर्म मात्रै सबभन्दा राम्रो हो, ठुलो हो, अरू कसैले हाम्रो देशमा आउनु हुँदैन, हाम्रो देशमा यो आप्रवासी आएर सिधा हाम्रो देश, यिनीहरूलाई सबलाई लखेट्नुपर्छ, यिनीहरूलाई लात हान्नुपर्छ, धपाउनुपर्छ, जिरोमा झार्नुपर्छ भन्ने मान्छे हुन् यिनी। र त्यसैको यो बेसिसमा यो रिफर्म पार्टी बनेको। रिफर्म पार्टीले पनि केही नयाँ अलिकति सुधार गर्न थालिसकेपछि यहाँबाट छुट्टिएर एउटा अर्को पार्टी बनेको छ जसको नाम रिस्टोर पार्टी हो, जसका नेता रुपर्ट लो छन्। त्यसको बारेमा कुरा नगरौँ, अहिले रिफर्म पार्टीकै बारेमा कुरा गरौँ। र यी नाइजल फराज भन्ने मान्छे मिनी डोनाल्ड ट्रम्प भन्ने नि हुन्छ। डोनाल्ड ट्रम्पले नै पालेका मान्छे हुन्। पहिले पनि जब ब्रेक्जिट भयो, ब्रेक्जिट भनेको युरोपियन युनियनबाट जब यो युके छुट्टियो, त्यसको पनि प्रमुख कारण यिनै मान्छे हुन्। यिनले नै मान्छे भड्काएर मिडिया म्यानिपुलेसन गरेर, यिनले त के सक्थे, अमेरिकाले म्यानिपुलेसन गराएर युके युरोपियन युनियनबाट बाहिर गएको। मेरो एउटा भिडियो छ साइकोग्राफिक प्रोफाइलिङको बारेमा, त्यो एकचोटि हेर्नु होला। नाइजल फराजले त्यतिखेर खेलेको रोलको बारेमा तपाईँ बुझ्न सक्नुहुन्छ जब यो युकेलाई इयुबाट टुक्र्याइयो। त्यस्तै अहिले हुँदैछ डिभाइड एन्ड रुलको राजनीति। नाइजल फराजले के भन्यो भनेदेखि यो सम्पूर्ण समस्या हाम्रो देशमा जति पनि छ, जे पनि हुँदैछ, बेरोजगारी, मारकाट, यो सामाजिक समस्या, यो जे पनि आउँदैछ, यो सबै यो आप्रवासीले गर्दा हो, यिनीहरूलाई धपाउनुपर्छ, यिनीहरूलाई यहाँ आउनै दिनु हुँदैन भनेर नाइजल फराज भन्छन्। कतिपय ठाउँमा उनका रेसिस्ट कुराहरू पनि छन्, त्यो अहिले नगरौँ। र उनको यो मुद्दा अहिले सफल भएको जस्तो पनि देखिन्छ, किनकि उनको पार्टी अब सबभन्दा ठुलो पार्टी बनेर आउँदैछ काउन्सिलको इलेक्सनमा। र यस्तो जित हासिल गराउनमा इलोन मस्क र डोनाल्ड ट्रम्पको एकदम ठुलो हात छ। उनीहरूले नै फन्ड गर्छन्, उनीहरूले नै यिनको यो मिडिया सबै म्यानेज गरिदिन्छन्। इलोन मस्कले सधैँभरि यो नाइजल फराजको कुराहरू गरेर यो नाइजल फराजले गरेका पार्टीका कार्यक्रमहरू सबैलाई फन्ड गरिदिन्छ इलोन मस्कले, त्यस्तो गर्छन्। अब यो गर्नुका पनि धेरै कारणहरू छन्, त्यतातिर नजाउँ, आज रिफर्म युकेकै कुरा गरौँ। अब रिफर्म युके त धेरै ठुलो पार्टी बनेर आउँदैछ, तर नेपालीहरू तनावमा आउनुको कारण र आप्रवासीहरू तनावमा आउनुको कारण के हो त्यो बुझौँ। नेपाली लगायत अन्य आप्रवासीहरू तनावमा आउनुको मेन कारण रिफर्म युकेको मेनिफेस्टो हो, चुनावी घोषणापत्र जुन छ रिफर्म युकेको त्यो, र त्यसमा लेखेका कुराहरूले गर्दा नेपालीहरू र अन्य आप्रवासीहरू तनावमा आएका हुन्। रिफर्म युकेको घोषणापत्र जुन छ त्यो मुख्यतया आप्रवासीमा फोकस छ। अरू कुरा त त्यस्तै हुन्, सेकेन्ड्री कुरा हुन्, देशको विकास, देश यताउता, यो दुनियाँदारी सबै सेकेन्ड्री कुरा हुन्। मान्छेलाई मन जुन कुरा पर्छ, जुन एकदमै सजिलो उपाय छ यो देश बनाउने, त्यो उनले दिएका छन्। यो आप्रवासी बन्द गर्यो भनेदेखि देशको कायापलट हुन्छ, देश फेरि पुरानै अवस्थामा फर्किन्छ, स्वर्ग बन्छ भन्ने जस्तो मुद्दा उनले दिएका छन्। यो आप्रवासीले गर्दा हाम्रो देशको सबै समस्या भएको हो, यिनलाई निकालौँ, देश स्वर्ग बनाऊ भनेर भन्छन्। उनले लेखेका कुराहरू, उनको म्यानिफेस्टोमा भएका कुराहरू अब सुनौँ। सबैभन्दा पहिलो र मुख्य कुरा भनेको आइएलआर खारेज गर्ने, इन्डेफिनेट लिभ टु रिमेन खारेज गर्ने। यो भनेको स्थायी बसोबासको जुन भिजा हुन्छ, युकेमा दुई किसिमका भिसा हुन्छन्, एउटा स्थायी, एउटा अस्थायी। अस्थायी भिसा भनेको वर्क पर्मिट, स्टुडेन्ट भिजा या अन्य कुनै पनि भिसा जसले निश्चित समयसम्म युकेमा बस्न अनुमति दिन्छ। अर्को भनेको स्थायी भिसा, जति मन लाग्यो तब बस्नु। अर्को भनेको स्थायी भिसा, जति समयसम्म बस्न मन लाग्यो बस्ने। यहीँको नागरिक सरह हो, पासपोर्ट मात्र नलिएको र त्यो भिजा भइसकेको एक वर्षपछि यहाँको पासपोर्ट पनि लिन पाइन्छ र त्यो भिजा विभिन्न तरिकाले प्राप्त गर्न सकिन्छ। एउटा त यहाँ बसेको 5 वर्ष यदि वर्क पर्मिटमा बस्यो भनेदेखि त्यो भिजा पाइन्छ, स्थायी भिजा पाइन्छ। अर्को 10 वर्षसम्म कुनै पनि भिजामा लिगल बस्यो युकेमा भनेदेखि, स्टुडेन्ट होस् या जोसुकैमा भए पनि 10 वर्ष लिगल रूपमा बस्यो भने लङ रेजिडेन्सीका आधारमा आइएलआर पाइने गर्थ्यो। अब त्यो सबै खारेज गर्ने, अब टेम्परेरी भिजा मात्रै राख्ने, स्टुडेन्ट भिजा या अन्य भिजा मात्रै, स्थायी बसोबासको भिजा नै खारेज गर्ने भनेर भनेको छ। दोस्रो इम्पोर्टेन्ट कुरा भनेको फ्रिज अल इमिग्रेन्ट्स भनेर भन्छ। कुनै पनि इमिग्रेन्ट्सलाई हाम्रो देशमा आउन नदिने, केही समयका लागि 5 वर्ष 10 वर्ष कुनै पनि आउनु नदिने, कुनै पनि भिजामा आउनु नदिने र माइनस इमिग्रेन्ट्समा जाने भनेको यहाँ भएका मान्छेलाई पनि धपाउने, यहाँ जो जो मान्छे टेम्पोररी भिजामा बसेका छन् ती धपाउने। धपाइसकेपछि यहाँको पपुलेसन कन्ट्रोल भइसकेपछि यहाँ कति हामीलाई माइग्रेन्ट्सहरू चाहिने हो, आप्रवासी चाहिने हो, त्यो सबै निर्क्योल भइसकेपछि कन्ट्रोल रूपमा चाहिने जति मात्रै ल्याउने, नत्र नल्याउने। हामीलाई इनफ भइसक्यो, अब हाम्रो देशमा आप्रवासी चाहिँदैन, हाम्रो डेमोग्राफी चेन्ज भयो, अब हामीले तिमी चाहिँदै चाहिँदैनौ, भाग यहाँबाट भनेर भन्छ। दोस्रो कुरा यो भयो। तेस्रो कुरा भनेको यो बोटको सबभन्दा ठुलो समस्या छ। बोट भनेको नाउमा आउँछन् उताबाट, के अरे यो डुङ्गामा आउँछन् फ्रान्सबाट इङ्ल्यान्डमा, बिचमा इङ्ग्लिस च्यानल छ, त्यो डुङ्गा चढेर यतापट्टि इमिग्रेन्ट्सहरू आउने गर्छन्। त्यो सबभन्दा ठुलो समस्या हो युकेको, सबभन्दा धेरै त्यसरी नै आउँछन्। त्यसैले त्यो बन्द गर्ने, त्यो डुङ्गामा चढेर आउने मान्छेलाई फ्रान्सतिरै फर्काउने भनेर भन्छ। यो तेस्रो कुरा भयो। चौथो कुरा भनेको ESCRबाट बाहिर आउने, यो सबभन्दा खतरनाक कुरा हो। यो भनेको युकेमा ह्युमन राइट्सका आधारमा विभिन्न मान्छेहरूलाई भिजा दिने गर्छ। योमा नेपालीको मात्रै कुरा हुँदैछैन, विभिन्न देशहरूबाट विभिन्न कारणले गर्दा युकेमा मान्छे आउँथे र मानव अधिकारका आधारमा उनीहरूलाई भिजा दिने गर्थे। अब त्यो हामी मान्दैनौँ, यता ESCRले बनाएको, युरोपियन कमिसनले बनाएको हामी मान्दै मान्दैनौँ, युरोपले बनाएको यो नियम मान्दैनौँ, हामी आफ्नै मानव अधिकारको नियम बनाउँछौँ, हामीलाई मन लागेको मान्छेलाई भिजा दिन्छौँ, नत्र भने हामी यो केही पनि मान्दैनौँ भनेर भन्छौँ। र धेरैजसो मान्छेहरू जो अहिले ह्युमन राइट्सका आधारमा यहाँ बस्न खोज्दै थिए तिनीहरूले पनि ह्युमन राइट्सका आधारमा भिजा नपाउन सक्छ। अब कुरा गरौँ यी नियमहरू लागू हुन सक्ने सम्भावना कति छ भन्ने विषयमा। अहिलेको चुनाव स्थानीय निर्वाचन हो, यसले देशको पोलिसी कस्तो बन्ने भन्नेसँग खासै मतलब राख्दैन। तर जेनरल इलेक्सन अब 2-3 वर्षपछि हुनेवाला छ र यदि रिफर्म युकेले यस्तै किसिमको बहुमत त्यहाँ पनि ल्यायो भनेदेखि यी नियमहरू लागू हुन सक्छन्। तर अहिले एउटा अचम्मको ट्रेन्ड देखिएको छ। एकातिर रिफर्म युकेले एकदमै धेरै सिट ल्याउँदैछ, यतापट्टि लिबरल डेमोक्रेट र ग्रिन पार्टी भन्नेले पनि धेरै सिटहरू ल्याउँदैछन्। यी दुईवटा विपरीत ध्रुवका पार्टीहरू हुन्। रिफर्म युके भनेको एक्सट्रिमली राइट, हुनै हुँदैन, यहाँ कुनै पनि किसिमको इमिग्रेसन हुनु हुँदैन भन्ने हो। लिब डेम र ग्रिन पार्टी भनेको मानव अधिकारको सुरक्षा गर्नुपर्छ, आप्रवासीहरूको हक र अधिकार सुनिश्चित गर्नुपर्छ, आप्रवासीहरूको धेरै ठुलो हात छ हाम्रो देश बनाउनमा भन्ने यिनीहरूको धारणा हो। यसरी दुईवटा अलग ध्रुवका पार्टीहरू एकदमै धेरै सिट ल्याउँदैछन् र बीचका जो पार्टीहरू थिए लेबर र कन्जर्भेटिभ, तिनीहरूको पत्ता साफ भयो। लेबरको पत्ता साफ हुनुको कारण भनेको ऊ आफ्नो सिद्धान्तबाट विचलित हुनु हो। लेबर पनि पहिले उदार पार्टी हो, आप्रवासी सम्बन्धी पनि उदार पार्टी हो, ह्युमन राइट्समा पनि उसले उदारता देखाउँछ, विभिन्न कुराहरूमा उदारता देखाउँछ, उसले तल्लो वर्गका निम्न वर्गका मान्छेहरूको प्रतिनिधित्व गर्थ्यो। तर कुरा के भयो भने रिफर्म पार्टी एकदमै पपुलर हुन थाल्यो। केही समय यता रिफर्म पार्टीले इमिग्रेसनको मुद्दा एकदमै धेरै उठायो र उसले इमिग्रेसनले गर्दा नै हाम्रो देश सिद्धिएको हो, त्यसैले गर्दा अब हामी इमिग्रेसन हटाउनुपर्छ भन्ने मुद्दा ल्याएर उसले पपुलारिटी कमाउन थाल्यो देशभरिमा। त्यसको पपुलारिटी देखेर लेबर डरायो। लेबर आफ्नो सिद्धान्तबाट बाहिर गएर लेबरले पनि कडा किसिमका अहिले आप्रवासी सम्बन्धी नियम ल्याइदियो। अब कुरा के भयो भनेदेखि लेबर दोस्रो रिफर्म बन्न खोज्यो, लेबरले आफ्नो सिद्धान्त छोड्यो। यता रिफर्म त अलरेडी रिफर्मका मान्छेहरू त रिफर्ममै लागिसके। रिफर्म पार्टीलाई जो मन पराउँथे, जो एकदमै एक्सट्रिम खालका थिए, हाम्रो देशमा आप्रवासन नै चाहिँदैन भन्ने, ती त रिफर्मतिरै लागे। अब लेबरले पनि त्यही नीति अपनाएपछि लेबरतिर किन जाने? लेबर पनि रिफर्म जस्तै भयो। लेबरको आफ्नो सिद्धान्त छोडेर आइसकेपछि अरू मान्छेहरूलाई के लाग्यो भनेदेखि लेबरले आफ्नो सिद्धान्त छोड्नुको अहिलेको कारण के हो भनेदेखि रिफर्म पार्टी जित्न थाल्यो, राजनीतिक कारणले गर्दा हो, यो पार्टीमा विश्वास नगरौँ भनेर उनीहरूले लेबरलाई भोट दिएनन् र धेरैजसो लेबरका मान्छेहरूले रिफर्मलाई भोट दिए। त्यसैले आफ्नो सिद्धान्तबाट विचलित हुने पार्टीको पत्ता साफ हुन्छ, यहीँबाट देखिन्छ। लेबरले आफ्नै ठाउँमा रहेको भए सायद लेबरले राम्रो गर्न सक्थ्यो यो चुनावमा। नेपालमा पनि भएको त्यही हो, राजावादी र माओवादीको पत्ता साफ हुनुको कारणै त्यही हो। माओवादी दोस्रो एमाले बन्यो। माओवादी सुरुमा आउँदा त उसले एकदमै हाई प्लेयर आएको थियो, धेरै मान्छेहरूले भोट पनि दिए, केही न केही गर्छ होला भन्ने जस्तो भयो। तर पछि एमाले जस्तै भयो, केही पनि नै, उसको सिद्धान्तै हरायो, सबै कुरा भयो, लास्टमा एमालेमै मिसियो पनि। यतातिर राजावादीहरूको पनि त्यही हो, कहिले काङ्ग्रेसतिर, कहिले एमालेतिर, कहिले माओवादीतिर आफ्नो सिद्धान्त छोडिदिए। इन्डियामा हेरौँ, भाजपा दशकौँसम्म सत्ताबाट बाहिर रह्यो, तर आफ्नो सिद्धान्तबाट विचलित भएन। उसले भने हामी हिन्दूको पार्टी हो, हिन्दूको हकहितका लागि कुरा गर्छौँ, हामी मुसलमानलाई हाम्रै यो उम्मेदवार सुम्मेदवार पनि बनाउँदैनौँ, हामी खुलेर भन्छौँ हामी हिन्दूका लागि लड्दैछौँ भनेर भन्यो। र अहिले कस्तो स्थितिमा छ भाजपा हेरौँ, कति बलियो छ। यता वेस्ट बङ्गालमा समेत ममताको पत्ता साफ गरिदियो, त्यहाँ पनि आयो, सबै ठाउँमा आयो, किनकि ऊ आफ्नो सिद्धान्तमा अडिग थियो। हाम्रा नेपालका पार्टीहरूसँग पेसेन्स छैन र सिद्धान्तमा अडिग रहन सक्दैनन् र सिद्धान्तमा अडिग रहेका मान्छे पनि सिद्धान्त अनुसार काम गर्दैनन्, त्यसैले गर्दा पत्ता साफ भएको। र युकेमा पनि लेबर र कन्जर्भेटिभको पत्ता साफ हुनुको कारणै आफ्नो सिद्धान्तमा अडिग नहुनु हो। यिनीहरू आफ्नो सिद्धान्त छोडेर अर्को पार्टीले पपुलारिटी जुन मुद्दामा कमाउन थाल्यो त्यतैतिर दौडे यिनीहरू पनि, जसले गर्दा यिनीहरूका भोटरले यिनीहरूमा विश्वास गर्न छोडे र रिफर्मलाई भोट दिए। त्यसैले गर्दा जेनरल इलेक्सन आउन अझै टाइम छ, धेरै टेन्सन नलिउँ, 2-3 वर्ष छ, त्यतिखेरसम्म जे पनि हुनसक्छ। अहिले यी पार्टीहरू जुन लेबर र कन्जर्भेटिभले हारेका छन् त्योमा उनीहरू आफ्नो आत्मसमीक्षा गर्लान्, किन हार्यौँ, के कुरामा हार्यौँ, कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू ल्याउलान्। तर यिनीहरूले धेरै राम्रो नियम आप्रवासीका लागि ल्याउँछन् भन्ने कुरा त होइन, यिनीहरू पनि एक्सट्रिमैतिर जाँदैछन्। तैपनि केही न केही सुधार यिनीहरूले गर्लान्। र रिफर्म पार्टीले मात्रै मेजोरिटी ल्याउने देखिएन, यता लिबडेम र ग्रिन पार्टी पनि अगाडि आउँदैछन् र हङ पार्लियामेन्ट हुनसक्छ, भनेको कसैको पनि मेजोरिटी नआएको पार्लियामेन्ट बन्न सक्छ र कोलिजन गभर्मेन्ट बन्न सक्छ, भनेको मिलिजुली सरकार बन्न सक्छ, जसले गर्दा रिफर्म पार्टीले भनेका सम्पूर्ण मुद्दाहरू लागू नहुन सक्छन्, केही केही मुद्दाहरू लागू हुन सक्छन् र केही मुद्दाहरूमा विरोध हुन सक्छ। त्यसैले यो जस्ताको तस्तै यिनीहरूले जे जे भनेका छन् त्यो कुरा लागू नहुन सक्छ र अझै पनि 2-3 वर्ष बाँकी नै छ जेनरल इलेक्सनका लागि। त्यसैले आजै तनाव लिनुको आवश्यकता छैन, 2-3 वर्ष अझै छ, त्यतिखेरसम्म आफू जे जे गर्दै हुनुहुन्छ त्यो त गर्दै गर्नुहोस्, त्यतिखेरसम्म समय परिवर्तन हुन सक्छ। Thank you very much. I'll see in the next video.